अपाङ्ग समाज गुल्मीका अध्यक्ष धनबहादुर खड्का झण्डै 1 करोड रुपैयाँ बराबरको योजना माग गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा धाइराख्नु भएको छ। चालु आर्थिक वर्षको बजेटमा उहाँले 1 करोड माग गर्दा 5 लाख पाउनु भएको थियो। शारीरिक रूपमा अशक्तहरूलाई थप कार्यक्रम गर्न भन्दै यसपटक पनि उहाँले 1 करोड बजेट माग गर्नुभएको छ।
पोहोर पनि 1 करोडको प्रस्तावना राखेका थियौँ, 5 लाख पाइएको। अहिले पनि 1 करोडको हाराहारीमा बजेट छ।
धनकुटाको पाखरीबास नगरपालिकाका प्रमुख ज्ञानबहादुर गुरुङ एक सातादेखि सिंहदरबार चाहरिराख्नु भएको छ। शहरी विकास मन्त्रालयमा योजना प्रस्ताव गरेर निस्किँदै गर्दा उहाँले परराष्ट्र मन्त्रालय बाहेक सबै मन्त्रालयमा पुगेर 2 दर्जन योजना माग गरिसकेको बताउनुभयो।
शहरी विकासदेखि लिएर हामी ऊर्जा मन्त्रालयदेखि लिएर पर्यटन मन्त्रालयदेखि लिएर खानेपानी मन्त्रालय सबैमा गएको छौँ हामी।
के के माग्नुभयो?
माग्नु त अब यो डिपार्टमेन्ट अनुसारको हामीले माग गरेका छौँ त्यसरी।
शहरी विकास मन्त्रालयमा मात्रै 500 निवेदनमा 4600 योजनाको माग भएको छ। तर आगामी वर्षको बजेटको सिलिङ चालु वर्षको भन्दा झण्डै 17% घटेकाले नयाँ योजना थप गर्न नसकिने मन्त्रालयको भनाइ छ।
आगामी आर्थिक वर्षको बजेट सिलिङ यो आर्थिक वर्ष 81-82 को यथार्थ विनियोजन 68 अर्ब 25 करोड 83 लाखमा प्रतिशतको हिसाबमा 16.36%ले कमी देखिन्छ। आगामी आर्थिक वर्षको बजेटमा सकेसम्म प्रतिफलमुखी र नतिजा योग्य तरिकाले चाहिँ आयोजना चाहिँ कुशल विनियोजन गरेर अगाडि बढाउने सन्दर्भमा मन्त्रालय टिम तयार छ।
कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाका प्रमुख अब्दुल कलामले हुलाकी राजमार्ग जोड्ने 8 किलोमिटर भित्री सडक कालोपत्रे गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा योजना माग गर्नुभयो। उहाँले शहरी विकास मन्त्रालयमा बजार व्यवस्थापन र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा बाणगङ्गा नदीको कटान रोक्न तटबन्धनको माग गर्नुभएको छ।
त्यो सङ्घीय मन्त्रालयको आउने कारण के हो कि जो महाराजगञ्ज नगरपालिकाको नसक्ने योजना हो, त्यो योजना हामी त्यहाँ यहाँ सङ्घमा पेश गर्नेछु। अब सङ्घले त्यस्तो भनेको छैन कि हामी गर्न सक्दैन, त्यो योजना हामी राखिसकेछौँ। हाम्रो समस्या हो, समस्या हामी त राखिसकेछौँ। अब त्यो हाम्रो महाराजगञ्जको समस्या हामी कहाँ राख्ने, त्यो मन्त्रालयमा राख्ने हो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मात्रै 5000 बढी योजना माग भइसकेको छ। मन्त्री देवेन्द्र दाहालको सचिवालयमा मात्रै 710 योजना माग गरेर निवेदन परेको छ। त्यसबाहेक पनि सचिव केशव शर्मा र सडक विभागमा योजना माग गर्नेहरूको लर्को छ। चालु आर्थिक वर्ष 1 खर्ब 50 अर्ब बजेट पाएको भौतिकले आगामी आर्थिक वर्षका लागि 1 खर्ब 44 अर्बको मात्रै बजेट सिलिङ पाएको छ। थालिएका काम सक्नुपर्ने भएकाले नयाँ योजना थप्न नसकिने जवाफ मन्त्रालयको छ।
बजेटको सीमितता समेत हेरेर र सँगसँगै सङ्घीय सरकारको कार्यक्षेत्र, प्रदेश र स्थानीय तहको पनि आफ्नो कार्यक्षेत्र भएको हिसाबले सङ्घले गर्नै पर्ने योजनाहरू त्यहाँबाट हामी स्क्रिनिङ गर्छौँ र त्योबाट छनौट गरेर जान्छौँ। र अहिले माग चाहिँ खास गरी भित्री सडकहरू चाहिँ एक्सेस सडकहरूको मागहरू आएको छ र त्यसै पुलको माग पनि उल्लेख्य रूपमा आएको मैले यहाँलाई अघि नै निवेदन गरिसकेँ।
सङ्घीय सरकारले गत वर्ष नै 3 करोड रुपैयाँभन्दा कमका योजनामा बजेट विनियोजन नगर्ने मापदण्ड बनाइसकेको छ। तर टुक्रे तथा साना योजनाको जिम्मा प्रदेश र स्थानीय सरकारको भए पनि सङ्घमा बजेट माग गर्ने क्रम रोकिएको छैन। सङ्घ अन्तर्गतका विकासे मन्त्रालयहरूमा गएको ज्येष्ठदेखि हालसम्म करिब 10,000 योजना माग भएका छन्। ती 10,000 मागहरूलाई कसरी सम्बोधन गर्ने भन्ने मन्त्रालय पछि टड्कारो छ। त्यसो त सङ्घले नै 3 करोडभन्दा मुनिका योजना प्रदेश र स्थानीय तह आफैले हेर्नुपर्ने मापदण्ड बनाएको छ। तर यतिखेर माग भएका योजनाहरू 1 लाखदेखि 3 करोडसम्मका पनि छन्। त्यसलाई कसरी प्राथमिकीकरण गर्ने भन्ने अर्को चुनौती त छँदैछ। 15 गतेभित्र बजेटरी सिस्टममा अनिवार्य रूपमा प्रारम्भिक योजनाहरू समावेश गर्नुपर्ने हुँदा मन्त्रालयलाई टड्कारो छ, कुन योजना छनौट गर्ने कुन नगर्ने। यसले गर्दा अबको प्राथमिकता पनि टुक्रे योजना हुन सक्ने सम्भावना देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, सिंहदरबार, काठमाडौँ।